ए पिउठानबाट कि अस्ति नै मैले फोन गरेको थिएँ नि। त्यो त्यो नानीको बच्चा नभए बेला यता उपचार गर्दा त भएको थिएन नि हजुरले भनेपछि त्यो भएको थियो उसको त।
कसको? कसको?
छोरीको।
ए, कहाँ छ?
छोरीको।
छोरी कहाँ छ?
अहिले घरमा चाहिँ उसको फेरि त्यो ज्वाइँहरूले यहाँ विश्वास गर्नुहुन्न कि।
ए, तपाईँहरू चाहिँ विश्वासी?
अनि मतलब यतातिर फेरि चर्चहरू छैन, अनि त्यही सच्चाईमा जुटिरहेको, त्यही सच्चाईको मेड तिनी उहरू आउँछन्।
ए, त सच्चाईमा गयो भने त अनि बर्बाद हुन्छ। त्यहाँ भिडियो हेर्नु नि, सच्चाईमा नजानु। सच्चाईमा जानुभन्दा बरु त्यही तपाईँहरूले नि गरेको संस्कार, हाम्रै पुर्खौली संस्कार ठिक छ।
हजुर, फेरि शिक्षा त त्यही बाइबलकै दिँदा रहेछ नि दिन त।
होइन नि, हुँदैन, बेकार त्यो झुटो। त्यो त अनि हाम्रो पुर्खौली पण्डितहरूले पनि त बाइबलकै शिक्षा दिन्छन् नि। बाइबलकै शिक्षा त्यो सबै बाइबलमै लेखेको छ त। बाहुनहरूले गर्ने पनि बाइबलमै छ लेखेको। तर बाइबलले के छ भन्दाखेरि राम्रो, असल, सिधा अनि येशू ख्रीष्ट जस्तो प्रभु कोही छैन। उहाँले चाहिँ उद्धार मुक्ति मानव जातिको लागि कलवरी क्रुसमा रगत बगाउनु, उहाँ तुल्य, बाइबलले के भन्छ भने उहाँ तुल्य कोही ईश्वरै छैन।
हजुर।
जस्तै पिताले पनि, सृष्टिकर्ता ईश्वरले पनि उहाँ यीशुको नाउँमा सबै सुम्पिनु भयो। अब पिताबाट, सच्चाइबाट, त्यो बच्चाइबाट, त्यो सच्चाइले त झन् तपाईँहरूलाई नि बिगार्छ। अब हेर्नुहोस् है, त्यो त एक नम्बर झुटो, परमेश्वरको खिलाफ बोल्नेहरू। बाइबलले के भन्छ, प्रकाशको पुस्तक गएर पढ्नुहोस् त। बाइबलले भन्छ परमेश्वरको खिलाफ बोल्ने कोही पनि ईश्वरको सामने टिक्न सक्दैन, तिनीहरूलाई चाहिँ नर्कमा जलाइनेछ। बाइबल पढेर हुँदैन, त्यही बाइबलको हिन्दू हाम्रो बाहुनहरूमा पनि, हाम्रो संस्कृतमा पनि बाइबलको कुराहरू छ, सबै बाइबलको छ। तर बाइबलले के भन्छ भन्दाखेरि कुनै पनि ईश्वर छैन जो प्रभु येशू क्रिस्टले चाहिँ मानव जातिको लागि कलवरी क्रुसमा 2000 साल पूर्व रगत बगाउनु भयो, काटिनु भयो, उनिनु भयो, छेडिनु भयो।
हजुर।
त्योबाट चाहिँ अनि जस्तै बाइबलले यशायाको पुस्तक 53:5 भनेको छ, मेरो शरीरमा परेको कोर्राले त निको भइस्। अनि त्यो यीशु क्रिस्टले गरेको भोगेको कुरालाई चाहिँ लिने हो।
हजुर।
त्यो सच्चाइ चाहिँ झन् त्यहाँ त मान्छेलाई भर्ममा हाल्ने।
मैले हजुर, त्यो के अरे अहिले नयाँ बाइबल आएको छ नि, त्यो सानो, त्यही पढिरहेको थिएँ, त्यही भएर मलाई नि अर्कै अर्कै लागिरहेछ।
तपाईँले बाइबल पढ्नु न, ठुलै सुन्नु, ठुलै बाइबल किनेर पढ्नु, तपाईँ राम्रोसँगले सेवकाई गर्नु, त्यो सच्चाइलाई आउनै नदिनु, लखेट्नु।
साँचो होइन कि जस्तो।
त्यो सिधा सादा गरिब दुखीहरू, त्यो अबुझ पहाडमा तरिका नजानेकाहरूलाई अल्मल्याएर भरमाउने काम हो। ती राम्रो धन्दा त्यो त्यस्तो पनि हुन्छ, धर्म बढाउने काम हुन्छ। हाम्रो पुर्खौलीकै धर्म कर्म ठिकै छ त, हामी हिन्दू हौँ, हिन्दू धर्मै ठिक छ। सच्चाइमा जानुभन्दा पनि बरु हिन्दूमै बस्नु र चुप्पा लाएर पूजापाठ पनि नगर्नु, चुप्पा लाएर बस्नु। तपाईँले कसैको नामै नलिनु, त्यहाँनिर कल्याण हुन्छ, परमेश्वर आफै काम गर्नुहुन्छ तपाईँको जीवनमा। नत्र भने बाइबल पढ्नु, घरमै बस्नु, प्रार्थना गर्नु, घुँडा टेक्नु, म सिकाइदिउँला, आफै घरमा बस्नु, परमेश्वरले ढोका खोल्नुहुन्छ। त्यो सच्चाइमा जानु भनेको त तपाईँ सच्चाइमा जानु भनेको कस्तो भयो? अनि त्यस्तो काममा नपर्नु, त्यो नजानु। सिधा सादाको घर बिग्रिन्छ, तपाईँको घर बिगार्छ त्यो दुष्टले। त्यो बाइबलको कुरो त भन्छन् तर उल्टो उल्टो बोल्छन्। बाइबलले के भन्छ भने येशू क्रिस्टको आज्ञामा जिउने मात्र स्वर्ग हुन्छन्, उल्टो बोल्नेहरू सबै नर्कमा। यीशुलाई भित्र राखेर प्रेम नहुनेहरू सबै नर्कमा जान्छन्। कुनै पनि यहाँ सुन्नु, बाइबलमा नि उत्पत्तिदेखि मजाले पढ्नुहोस् त, मानिसले पाप किन गरे, यीशु क्रिस्ट नाम किन दियो, मानिसको बिचमा यीशु किन आउनुभयो, यीशु नाम थिएन, यीशु नाम किन भयो, त्यो सबै बाइबलमा छ।
हजुर।
अनि बाइबल मजाले पढ्नुहोस्, त्यहाँनिर यहाँ सुन्नुहोस्, हिन्दू धर्मको बारेमा पनि छ, बुद्धिस्टको बारेमा, क्रिस्चियनको बारेमा, मुस्लिमको बारेमा, सबै धर्मको बारेमा बाइबलमा लेखेको छ। तर बाइबलमा छुटाउनु जान्यो भने मात्र तपाईँले आनन्द, शान्ति, उद्धार, मुक्ति पाउँछ। छुटाउनु जानेन, बाइबल पढेर तपाईँ लापरवाही जीवन जिउनु भयो भने पनि तपाईँ स्वर्ग पनि पाउनुहुन्न, आनन्द शान्ति पनि पाउनुहुन्न। यस्तो
अनि त्यो सच्चाइमा बुझ्ने बेला के बुवा एकचोटि त्यो भर्खर म त्यही दुई तिन हप्ता भएको थियो होला, कस्तो बिहान पख।
कानमा ठ्याक्क के मान्छे बोले जस्तै, त्यो छोरा मान्छे बोले जस्तै, त्यो झुटो शिक्षाको प्रचार नगर भनेर भनेको जस्तै लाग्यो। अनि त्यो म्याडमहरूले यताउता सुनाउनु भन्यो नि त, अनि म त सुनाउन नि सकेको छैन कि। अनि म त प्रभु आफै आएर बोल्नुभयो कि जस्तो कस्तो डर लाग्यो।
अनि त्यो त अनि परमेश्वरले तपाईँलाई त झुटो शिक्षा हो नि त। अनि झुटो शिक्षा त परमेश्वरले तपाईँलाई आवाज दिएको। तपाईँ मसँग जोडिनु, त्यहाँनिर मानिसहरू जति छन् म तपाईँलाई अनलाइनमा बताउँदै लान्छु। भोलि पर्सि प्रभुले एउटा मान्छेलाई ती तपाईँ नै खडा हुन सक्नुहुन्छ। तपाईँले मैले भनेको मान्नु न, बाइबल पढ्नु, परमेश्वरलाई खोज्नु, कसरी खोज्नुपर्छ, कसरी बस्नुपर्छ, अनि प्रभुमा ग्रहण गर्नु। अनि ग्रहण गरेर तपाईँ परिपक्व भएपछि एक दिन तपाईँ यता के भन्छ बत्तिसमा लिनुलाई आउनु, नभए त्यहाँ कोही राम्रो मण्डली परे अथवा म सेवकाईमा त्यता आउँदाखेरि बत्तिसमा दिउँला। अनि आफै सेवकाई गर्नु, आफै खडा हुनु, किन चिन्ता लिनु? परमेश्वर त तपाईँको पो त। हाम्रो के, हामीले चाहिँ कसरी प्रचार गर्छौँ भनेपछि तपाईँको परमेश्वरसँग तपाईँको भेट होस्, हामी त्यहाँ आउनै पर्दैन। म तपाईँलाई सिर्फ सिकाइदिन्छु, त्यसलाई पक्रेर तपाईँले हिँड्नु।
हजुर। अनि त्यो सब फेरि जुटेपछि त्यो हाम्रो मेरो एउटा जेठो छोरा छ, त्यो घाँटीमा यत्रो यस्तो डल्लो जस्तो निक्लिएको थियो कि यहाँ। अनि त्यो काठमाडौँ पनि चेकअपहरू गरेको, रोग फेरि केही पनि देखाएन। अनि त काट्ने भनिरहेको थियो, काट्न पनि डर लागेर मैले काट्न दिइनँ। अनि अचल फेरि अब त्यत्रो एक वर्ष जति भइसक्यो जुटेको, अलिकति केही बिसेको चाहिँ हातमा पनि निक्लिँदा हरद गर्छ भन्छ फेरि। अनि कस्तो डर लागेर मलाई त।
त्यो बिल्कुल झुटो शिक्षा हो नि त, मैले भन्दैछु त। त्यो त मान्छेलाई बिगार्ने, मान्छेको घरबार घर परिवारै बिगार्छ दुष्टले, भन्दैछु त। बरु धामी झाँक्रीमा हाम्रो यहाँ सुन्नुहोस्, हामी झाँक्रीलाई पक्रेर हिँडेको मान्छे धामी झाँक्रीमा बरु यो पूजापाठ लगायो भने एकछिन त शान्ति हुन्छ, त्यसमा त त्यो शान्ति नै हुन्न।
हजुर।
एकछिन त्यो रतौली खेले जस्तो ठ्याक्क र ठुङ्क कम्मर मर्काएर त्यो दुनियाँभरको गर्न सिकाउँछन्। अनि त्यहाँदेखि एकछिनमा उस्तै लफडा र झगडा। त्यो त शैतानले यस्तो नराम्रो गरी स्पिरिटले ईश्वर निन्दा भइरहेको छ त्यहाँनिर, ख्रिस्टको खिलाफ बोलिरहेका छन् तिनीहरूले, ईश्वरको सृष्टिकर्ता परमेश्वरको खिलाफ गरिरहेका छन्। खालि नराम्रो नराम्रो त बिजनेस बनाएका छन् क्या कम।
मलाई नि त्यस्तै मनै फुकेको छैन। एक एक महिनामा फेरि लिडर्स मिटिङ गर्छन् उता, म गएको नि छैन कि तिनचोटि भइसक्यो। मनै लाग्दैन जाने।
नजानु नजानु नजानु, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, नजानु, म प्रार्थना गरिदिन्छु, कतै नजानु, त्यस्तोमा जानु नि होइन।
हजुर। होइन।
तपाईँले भने नि त मैले त्यहाँ जानु हो नि त, बरु आफ्नो पुर्खौली धर्म कर्म ठिकै छ त, त्यो ढुङ्गो माटो उँधौली उँभौली आलो कालो आलो काँचो बाला डाङ्ग्रे त्यतै पूजापाठ ल है भगवान् भनौँ, सूर्यलाई पानी चढायो, चन्द्रमालाई हेऱ्यो, त्यो ठिकै छ। त्योभन्दा बरु त्यो ठिक छ। त्यो त एक नम्बर थर्ड क्लास, त्यो नराम्रो काम सिकाएको छ कि तिनीहरूलाई परमेश्वरले ठुलो सजाय दिनुहुन्छ।
अनि त्यही एक महिना 2 महिना हो कि कति महिना जुट्नु नि, त्यहाँबाट तपाईँले आफै गर्नु भने यहाँ फेरि अब मान्छेहरू अब त्यस्तो विश्वास गर्दैन नि त, अब के गर्नु हुँदैन, के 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 भन्छन्, अब त्यो क्रिस्चियन जस्तै हो भन्छन्। अनि मैले फेरि क्रिस्चियन भयो भने के गर्नु नपरे नि के भयो र, परमेश्वरलाई चिनिन्छ भने मैले त जे पनि गर्न सक्छु, यो बरु बत्तिसमा लिन पऱ्यो भने लिन्छु, म त छोड्दिनँ भनेर म चाहिँ फेरि एकहोरो लागिरहेको, तर सच्चाइमा मलाई नि मन फुकेको छैन, अर्कै भाषा।
होइन होइन, त्यो राम्रो होइन। अब तपाईँ के गर्नु, बाइबल पढ्न आउँदो रहेछ, बाइबल पढ्नु, म सिकाइदिन्छु, ग्रहण गर्नु, झन् प्रभुले तपाईँलाई असल तरिकाले डोर्याउनुहुन्छ।
हजुर।
त्यो यताउता नजानु। अनि छोराछोरीहरू सबै म प्रार्थना गरिदिन्छु। सबै कतिजना छोराछोरी छन्?
अनि बुवा।
मसँग जोडिनु भन्नु केही पनि छैन, त्यो म प्रार्थना गरिदिन्छु त्यो पनि। अनि पानीहरू पनि ल्याउनु, प्रार्थना गरिदिन्छु, पानी पिलाइदिनु, त्यसको गर्भ पनि खुल्छ। त्यसले विश्वास राम्रोसँगले गरियो भने ज्वाइँले विश्वास गरिहाल्नुहुन्छ क्या, चिन्तै लिनु पर्दैन। उसको विश्वास चाहिँ बढ्नु पर्यो। अनि तपाईँ चाहिँ एकदम विश्वास योग्य हुनु। कुन ठाउँ अरे यो?
यो पिउठान हो।
प्युठान। एकदम राम्रोसँगले विश्वास गर्नु। पछि अब यहाँ म सेटिङ भएपछि सिक्नलाई यतातिर धेरै मान्छेहरू आउँछन्, जुटिराख्नु, अनलाइनहरूमा जुट्नु, युट्युबहरू हेर्नु। युट्युब दुइटै युट्युब आशेर आचार्य, प्रफेट गंगाप्रसाद आचार्य युट्युबलाई सब्सक्राइब, लाइक, सेयर गर्नु, अरूलाई पनि पठाइदिनु। अनि मान्छेले ती भिडियो कलमा कत्रो काम हिजो थाहा छ तपाईँलाई, प्युठानकै बहिनी उता पन्जाबमा यत्रो के भन्छ त्यसलाई, के अरे, सासु आमाले बुटी लगाइदिएको रहेछ, यत्रो सानो बच्चामा रोग पोरो गरेर बुढीलाई त्यो उसलाई चाहिँ रिस उठेको उठेको गर्ने चाहिँ हिजो प्रार्थना गरिदिएको बुटी सुटी जलाइदिएर पुरा छुटकारा पायो। म त्यो भिडियो पनि हालिदिन्छु, भोलि पर्सि हेरिदिनु।
ए।
उता पन्जाबमा रहेछन् बिचरा, कति रिस उठ्ने त्यो बहिनी, कति सानैदेखि टेन्सन अरे उसलाई,
हजुर।
हिजो छुटकारा पायो।
युट्युबमा हेरी भिडियो हेरिरहेको छु।
ल भिडियो हेर्नु, वचन सुन्नु, केही टेन्सन नलिनु, बाइबल पढ्नु, ठुलै बाइबल एउटा खोजेर राम्रो बाइबल एउटा किनेर मजाले पढ्ने गर्नु। त्यहाँनिर नि सबै छ क्या, पूजापाठ, तन्त्र मन्त्र, टुना मुना, रीतिरिवाज, संस्कार, जात भात, छाछुत सबै छ। तर सबै त्यो धर्म कर्म छाछुत र रीतिरिवाजले उद्धार मुक्ति छैन। यीशु ख्रिस्टको बाइबल के भन्छ भने कलवरी क्रुसमा मानिस जातिको लागि यीशु ख्रिस्ट शरीर भएर जन्मेर क्रुसमा थोमा भएर काटिनु भयो, उनिनु भयो, छेडिनु भयो, 39 कोर्रा खानुभयो, तपाईँ र हाम्रो शरीरलाई चङ्गाइदिनु भयो, प्राणका बन्धनहरू तोड्नु भयो। अनि तपाईँले त्यो बाइबल पढ्नु, घुँडा टेक्नु, प्रार्थना गर्नु एकदम प्रभुमा। अनि झन्
त्यो छोराको लागि पनि प्रार्थना गरिदिनु। घाँटीमा थियो नि, त्यो घाँटीमा नि ठिक भएको छैन भन्छ, त्यो हातमा नि निक्लिँदै हराउँदै गर्छ भन्छ कि के भएको त्यस्तो?
त्यो पानी भन्दैछु त, एक बोतल पानी ल्याउनु, अनि पानी प्रार्थना गरिदिन्छु, अनि तेल प्रार्थना गरिदिन्छु। अनि छोरा कहाँ छ? छोरा भएको बेला मलाई फोन गर्नु, छोरी भएको बेला।
इन्डियामा छ बुवा, भरे रात त्यो 2 बजीतिर अहिले दिउँसो फुर्सद हुन्छ होला हजुरको, हुन्छ भने म ग्रुपमा जोडिदिन्छु है।
ल ल, अहिले दिउँसो जोडिदिनु। प्रभु यो छोरी तपाईँको, यो छोरीको आनन्द, शान्ति अनि खोज, अनि यो छोरीको एक्लोपन अनि एकल काँटे प्रभु आज यो एक्लो छ, अनि यो छोरी तपाईँको प्रभु। लर्ड, जुन पाप र जुन श्रापले यसलाई सताएको छ त्यहाँ तपाईँ उत्रेर यसलाई विजय दिनुहुन्छ। जिजस तपाईँ प्रेम हुनुहुन्छ। लर्ड तपाईँको अनुग्रह कृपा चम्काउनुहुन्छ, हजुरको दयालु हात बढाएर यसलाई अँगाल्नुहुन्छ, ठस यसलाई स्वतन्त्र दिनुहुन्छ। यीशु तपाईँ प्रेम हुनुहुन्छ। यीशु जिजस तपाईँ बोल्नुहोस्। यसलाई तपाईँले बाटो खोलिसक्नु भएको छ, यसलाई तपाईँको धार्मिकता प्रकट गरिसक्नु भएको छ, यसलाई तपाईँले मन दिनुभएको छ, खराबबाट यसलाई बचाइसक्नु भएको छ, झुटो शिक्षाबाट, झुटो प्रचारबाट, झुटो संस्कार रीतिरिवाजबाट यसलाई निकालिसक्नु भएको छ। तपाईँ यसको प्रेम हुनुहुन्छ। आज यो एकल काँटे छ अरे प्रभु, कोही छैन यसको साथमा। हो प्रभु, हो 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 जिजस, यसको पति भएर तपाईँले अँगाल्नुहुन्छ, यसको बुबा भएर तपाईँले आफ्नो छोरीलाई आफ्नो दयालु हातले पक्रेर डोर्याउनुहुन्छ। तपाईँ शिर हुनुहुन्छ आत्मा प्राण शरीरको, परमेश्वरको उपस्थिति आएको छ। जिजस तपाईँ बात गर्नुहुन्छ, तपाईँले यसलाई स्वतन्त्र जीवनमा लान सार्नुहुन्छ, चङ्गाई छुटकारा दिनुहुन्छ, अनि तपाईँले प्रेम गर्नुहुन्छ। यो जुन पनि अवस्थामा, जुन पनि समस्यामा, जुन पनि रोकावटमा छ प्रभु, यसले तपाईँलाई खोजेको, यसले आज धर्म कर्म गरेर प्रभु जुन जातिबाट जन्म दिनुभयो, जुन नामबाट तपाईँले बोलाउनु भयो, तपाईँलाई खोजेको, तपाईँसँग भेट भएको छ यसको। येशू आज यो भड्किरहेको छ झुटा शिक्षाहरूमा, तर तपाईँले रोकिराख्नु भएको छ। आज मसँग जोड्नुभयो तपाईँको नाम प्रकट गर्नुलाई। लर्ड येशू हेल्प गर्नुहोस्। जिजस, म तपाईँको सेवक भएको नाताले यो छोरी तपाईँको, यसको बच्चा तपाईँको प्रभु। ओ येशू, यसको शिर तपाईँ हो, यसको जीवनको भाग तपाईँ हो, शरीरको भाग तपाईँ हो, आत्मा प्राण तपाईँ हो प्रभु। हस् पवित्र आत्मा, यस यसको बत्तिसमा तपाईँ हो, यसमा तपाईँको आत्मा उत्रियोस्, यसलाई पवित्र आत्माको आगोको बत्तिसमा दिनुहोस्, अनि यसलाई यसको जातिमा अनि यसको छरछिमेकीमा खडा गर्नुहोस्। अनि प्रभु त प्युठानको पहाडको क्षेत्रमा प्रभु यो द्वारा तपाईँको महिमा चम्कियोस्। त्यहाँका झुटा शिक्षाहरू बन्द हुन्, त्यहाँका नराम्रा व्यभिचारका नराम्रा धन्दा, नराम्रा संस्कार रीतिरिवाजहरू बन्द होस्, अनि तपाईँको महिमा चम्कियोस्। स्वर्गको परमेश्वर, तपाईँ स्वर्ग छोडेर आउनुभयो, यसलाई त्यो पहाडमा, त्यो पहाडको डाँडामा बोलाउनु भएको छ। ओहो हो हो जिजस, यसले घुँडा टेकेर मेरो प्रभु भनेर आदर गर्दैछ। ओ प्रभु, आजदेखि ओ प्रभु तपाईँलाई येशू भनेर ग्रहण गर्नेछ, तपाईँले यसलाई ग्रहण गर्नुहुन्छ। यसको जिब्रोले तपाईँलाई प्रभु भन्नेछ, यसको घुँडा तपाईँको सामने टेकिनेछ, हात उठाएर तपाईँको जय जयकार हुनेछ। लर्ड प्रभुको छुवाई हुँदैछ बहिनी, अद्भुत चमत्कार हुँदैछ तपाईँको जीवनमा। जिजस जिजस जिजस। त्यतिखेर यास त्यो जङ्गलमा घाँस काट्नु गएको छ अरे प्रभु, तपाईँको सेवक भएको नाताले ओ प्रभु हालेलुया, thank you. ओ प्रभु, मलाई होइन तपाईँलाई याद गर्यो यसले। येशू अभिषेक्त जनलाई आदर गर्नु, ओ प्रभु, याद गर्नु भनेको तपाईँलाई प्रेम गर्नु हो अनि तपाईँको इनाम यसले पाउनु हो। प्रभु, रुपियाँ पुर्याउनु छ, त्यो ठाउँमा सेवकाई खडा गर्नु छ। प्रभु, तपाईँले यस्ता दुखीहरूलाई ती डाँडाहरूबाट बोल्नु हुँदैछ। ओ प्रभु, त्यो डाँडाहरूमा, त्यो मरुभूमिमा तपाईँले पानी खोलाहरू खोलिदिनु हुँदैछ। येशू, तपाईँ दयालु हुनुहुन्छ। ओ हो हो हो, ग्रहण गर्नुहोस् अहिले नि अद्भुत तरिकाले। जिजस, यस पवित्र आत्मा बोल्नुहोस्। ड्याडी, अभिषेक गर्नुहोस् यसलाई। तपाईँलाई नचिनेको होला, नचिन्न सकेकी होला, तर प्रभु यो तपाईँ बिना भोको छे, तपाईँ बिना तिर्खाको छे, तपाईँ बिना तडपिएकी छ, पानी बिनाको माछा जस्तो छटपटाएको बेला येशू तपाईँको मुलाकात होस्। ओहो, म बिन्ती गर्छु येशू, यसलाई तपाईँले आमाको कोखबाट निर्माण गर्नुभयो। पृथ्वीमा जन्म दिएदेखि यसको दुःख विगतका कष्टहरूमा तपाईँ खडा भएर यसलाई छोरी बनाउनु भएको छ। आज तपाईँको नाम पाएकी छ प्रभु, तपाईँले चम्काउनुहुन्छ। यसको नाम तपाईँले बोलाएको, यसको जातिबाट तपाईँले प्रेम गरेको येशू। ओहो, प्रभुले अद्भुत चमत्कार गर्नुहुँदैछ नानी, अद्भुत चमत्कार गर्नुहुँदैछ तपाईँको जीवनमा प्रभुले। हालेलुया। जिजस, तपाईँलाई मात्र प्रभु भनेर ग्रहण गरोस् अनि तपाईँको आत्मामा जाओस् अनि तपाईँको आज्ञामा आओस् अनि तपाईँको सेवा गरोस्। त्यो प्युठानको ठाउँमा, त्यो परमेश्वर, त्यो जङ्गलमा, त्यो ठाउँमा, पहाडमा, त्यो घरमा, त्यो छरछिमेकीमा तपाईँलाई महिमा होस्। स्वर्गको ज्योतिले परमेश्वर त्यो ठाउँलाई भरोस्। धन्यवाद, आशिष बोल्छु येशू तपाईँको नाम। आमेन,
आमेन।
आमेन। ल, हालेलुया। प्रभुको महान प्रेम छ तपाईँमा। आमेन।
आमेन।
चिन्ता नलिनु, प्रभु साथमा हुनुहुन्छ। तपाईँले केही टेन्सन नलिनु, जोडिएर अनि सिक्ने, अगाडि बढ्ने, प्रभुले छिटो सदुपयोग गर्नुहुन्छ। घुँडा टेक्ने, प्रार्थना गर्ने, हात उठाउने, म सिकाइदिन्छु नजाने, अनि बाइबल पढ्ने, अनि अलिक भोलि पर्सि त्यो सानो करारको बाइबल छ अहिले पढ्ने पढ्ने पढ्ने, अनि भोलि पर्सि ल्याउने ठुलो करारको पनि उत्पत्तिदेखि पढ्यो भने परमेश्वरले मानिसलाई कसरी बनाउनु भयो, पाप कहाँबाट भयो, त्यो सबै नजानेको कुराहरू म सिकाइदिन्छु। अनि यीशु नाम किन आयो, किन दियो मानिस जातिको बिचमा? यीशु नाम त थिएन, ईश्वर भनेर चिन्थे, अब्बा पिता भनेर बोलाउँथे। हो, त्यो सबै सिक्दै जाने। ल ल, यो के भन्छ, जङ्गल हो कि खेतबारी हो तपाईँको?
म बारीमा छु, यहाँ मकैको बिचमा घाँस थुतिरहेको।
ए ए।